ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यमरन्ति च गहि व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। नमस्कार। ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगनमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल भाद्र 13 गते शुक्रबार, तदनुसार 29 अगस्त 2025, षष्ठी तिथि 30 घडी 31 पला उपरान्त सप्तमी तिथि प्रारम्भ हुनेछ। स्वाति नक्षत्र 12 घडी 42 पला उपरान्त विशाखा नक्षत्र प्रारम्भ हुनेछ। ब्रह्मयोग गरकरण आज बिहान सूर्योदय 5 बजेर 41 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 26 मिनटमा हुनेछ। आज शुक्रबार, चन्द्रमा तुला राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आर्थिक क्षेत्रमा वृद्धि हुने योग छ। साथीभाइ तथा नजिकका आफन्तबाट सरसहयोग प्राप्त हुने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। बोलीमा मिठास छाउनेछ। आजको दिनमा काममा भएको लगनशीलता र प्रगतिले ठुला व्यक्तिको पनि प्रशंसनीय भइनेछ। वृष राशि, स्वास्थ्यप्रति सचेत रहनुपर्ने समय रहेको छ। अनावश्यक खर्च बढ्नेछ। विश्वास गरेका मानिसबाट सानोतिनो कुराले पनि धोका पाइने सम्भावना बढेर गएको छ। पारिवारिक झैझगडाबाट टाढा रहनु नै उचित रहने देखिन्छ। आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, शैक्षिक क्षेत्रबाट उपलब्धि मिल्ने देखिन्छ। आकस्मिक लाभ प्राप्त गर्न सकिनेछ। धार्मिक वा सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर प्राप्त नहोला भन्न सकिँदैन। आजको दिनमा शुभचिन्तकहरूको साथ र सहयोगले काममा उत्साह उमङ्ग बढेर जानेछ। कर्कट राशि, काममा ढिला सुस्ती भएर जानेछ। स्वास्थ्यमा पनि सुधार हुने नै देखिन्छ। भोज भतेरमा सहभागी हुने अवसर मिल्नेछ। आजको दिनमा काममा भएको लगनशीलताले ठुला व्यक्तिले पनि प्रशंसा गर्न थाल्नेछन्। ढिला भए तापनि सफलता भने मिल्ने नै देखिन्छ। सिंह राशि, जागिर वा व्यापार व्यवसायमा सानो समस्या आउन सक्ने सम्भावना बढेर गएको छ। शत्रु पक्षबाट जोगिनु पर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय हुने सम्भावना बढेर जाने योग छ। धैर्य र संयम अपनाउन सके प्रतिकूल परिस्थितिमा पनि लाभ प्राप्त गर्न सकिने योग छ। कन्या राशि, नजिकका मानिससँग अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्नेछ। प्रतिष्ठामा आघात पुर्याउने परिस्थिति आउन सक्नेछ। कानुनी वा जग्गा जमिन सम्बन्धी विषयमा वाद विवादको सामना गर्नुपर्नेछ। आजको दिन झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मनमा चिन्ता बढ्नेछ। तुला राशि, शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। न्यायिक क्षेत्रमा सफलता प्राप्त हुने योग छ। स्वास्थ्यमा सुधार भएर जानेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त गर्नाले सबैको विश्वास जित्न सकिने योग छ। मनमा खुसी छाउनेछ। वृश्चिक राशि, गरिरहेको कामकाजमा अवरोध आउने देखिन्छ। लेखन वा अध्ययनमा कमजोरी देखा पर्ने सम्भावना बढेर गएको छ। झुट्टा आरोपको सामना गर्नुपर्ने समय भएकोले धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा स्वास्थ्यमा समेत उतार चढाव आउनेछ। धनु राशि, लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। बोलीमा माधुर्यता छाउनेछ। सामाजिक काममा समय व्यतीत रहने योग छ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। मकर राशि, स्वास्थ्यमा सुधार भएर जाने देखिन्छ। दाजुभाइबीच आत्मीयता बढ्ने नै योग छ। नयाँ कार्यको थालनी हुने देखिन्छ। व्यापार व्यवसायबाट प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। आजको दिनमा राज्य पक्षबाट समेत केही सरसहयोग प्राप्त हुने योग छ। कुम्भ राशि, सामान्य कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आफूले राम्रो बोले तापनि अरूले गलत रूपमा लिन सक्ने दिन भएकाले बोलीमा केही सजगता अपनाउनु पर्ने देखिन्छ। आर्थिक क्षेत्रमा कमी आउने योग छ। केही दिनको उत्तरार्धमा सुधार भएर जाने नै देखिन्छ। अन्तमा मीन राशि, शत्रु पक्षबाट केही जोगिनु पर्ने अवस्था रहेको छ। मुद्दा मामिलामा फसिने योग बढेर गएको छ। स्वास्थ्यमा केही खराबी आउन सक्नेछ। पारिवारिक कलह बढेर जानाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा विश्वास गरेका साथीभाइबाट समेत धोका पाइने योग छ। हस् त दर्शक महानुभाव, यो भए तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त नमस्कार, शुभ प्रभात।